अहिले अधिकांश मानिसहरूलाई पेटको समस्या किन हुन गइरहेको छ भनेर मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। विशेष गरेर अहिले व्यस्त कार्यशैली र खानपानहरू राम्रोसँग नमिल्दा र व्यायामको कमीले गर्दा अधिकांश मानिसहरूमा पेटको समस्या आउने गरेको छ। यसमा विशेष गरेर पेटमा हुने समस्या अन्तर्गतका जस्तै पेट फुल्ने, अमिलो पानीहरू आउने, डकार आउने, दिशा क्लियर नहुने, दिशा साह्रो आउने, मेन्टल्ली पनि स्ट्रेस बढी भए जस्तो हुने, मेन्टल्ली फ्रेस हुन नसक्नु कारण पनि यी पेट सम्बन्धी समस्या कारणले गर्दा हुन्छ। यो किन हुन्छ त भन्दा पेटमा हुने गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया दुईटा ब्याक्टेरिया अन्तर्गतको अहिले अधिकांश व्यक्तिहरूले खानपानहरू मिलाउन नसक्दाको कन्डिसनमा ब्याड ब्याक्टेरियाहरू अत्याधिकै बढेको अवस्था छ, जसले गर्दा हामीले जति औषधि खाँदा पनि, जति राम्रो केयर गर्दा पनि अहिले आएर मलाई राम्रै भएको छैन डाक्टर साहब भन्ने धेरैको कम्प्लेन रहन्छ। यो किन रहन्छ भन्नुहुन्छ भने पहिला हजुरहरूले गरेको दिनचर्याहरू जुन किसिमले हजुरले आन्द्राहरू बिगार्नुभयो नि, त्यो आन्द्राहरूलाई अहिले जति गर्दा पनि राम्रो हुन सक्ने अवस्था रहेको छैन, जसले गर्दा हजुरहरूको दिशाहरू क्लियर नहुने कन्डिसनमा, पेट फुले जस्तो हुने कन्डिसनमा हजुरलाई त्यसले गर्दा मेन्टल्ली पनि हजुरहरूलाई प्रेसर गराउँछ अथवा मेन्टल्ली हजुर फ्रेसनेस हुन नसक्ने, राम्रा सोचाइहरू नआउने, नेगेटिभ थिङ्किङहरू बढी हुने। किन भन्दा हजुरको शरीर अत्याधिक दूषित हुँदै गइरहेको अवस्था छ। जति शरीर दूषित हुँदै जान्छ त्यति हजुरको सोचाइ पनि नेगेटिभ आउँछ। त्यो कारणले गर्दा जबसम्म हजुरहरूको पेट राम्रो हुँदैन नि तबसम्म हजुरको सोचाइ पनि राम्रो हुन सक्दैन। त्यस कारणले गर्दा हजुरहरूले जब हजुरहरूले खानपानहरूमा जस्तै पानी प्रशस्तै पिउनुहुन्छ, फाइबरयुक्त खानेकुराहरू प्रशस्त खानुहुन्छ, व्यायामहरू, योगहरू, ध्यानहरू गर्नुहुन्छ नि, हजुरमाको शरीरमा आन्द्रामा भएका गुड ब्याक्टेरियाहरू बढ्छन् भने हजुरले धुम्रपान, मद्यपान लगायतका जस्तै जङ्क फुडहरू, प्याकेजिङ फुडहरू होइन, मोमो, चाउमिनहरू, मैदाजन्य परिकारहरू अथवा माछा मासुहरू अत्याधिक सेवन गर्नुहुन्छ नि, हजुरहरूको पेटमा हुने ब्याड ब्याक्टेरियाहरू बढ्छ, जसले गर्दा हजुरको पेट राम्रो हुन दिँदैन। त्यही कारणले गर्दा यदि हजुरहरूलाई यस्ता समस्याहरू छन्, हजुरले औषधि खाँदा खाँदा थाकिसक्नु भएको छ भने हामीले डिटक्स भनेर आन्द्राको सफाइ गर्नको लागि हामीले विरेचन कर्म गर्ने गर्दछौँ, जुन भनेको यो 12 दिनको प्रोसेस हुन्छ। यो एउटा थेरापी हो जसलाई हजुरहरू हस्पिटलमै आउनुपर्ने अवस्था रहन्छ। यति गर्नुभयो भने विरेचन कर्म गर्न सक्ने अवस्थामा चाहिँ हजुरहरूको चाहिँ पेटको शुद्धिकरण गर्न सक्छौँ र जसले गर्दा हजुरहरूले आउँदा दिनहरूमा राम्रो गर्न सक्नुभयो भने पुनः हजुरको पेटको समस्या, कब्जियत लगायतका समस्याहरू, छालाका समस्याहरू यिनीहरू आउन दिँदैन। त्यही कारणले गर्दा यदि हजुरहरूलाई पेटको समस्या छ भने एकपटक हजुरहरूले भेट्न सक्नुहुन्छ। हस्त नमस्ते, धन्यवाद।